भविष्य पुराण में राजा कहे जुग चार बचने व्यास की ताको करो विचार। यहाँ वेदव्यासजीले लेख्नुभएको भविष्य पुराणमा 17 राजा सतजुग के एक कह्यो राजा कृत, तिन अपनी भुगति तापर भयो कृत दत्त। यी राजाहरूको नाम उल्लेखित गरेको छ बितकमा लालदास महाराजीले। ताउपर अन्त भयो फेर मुचकुन्दबा, त्यसपछि भैरवानन्द, त्यसपछि भयो कम्भ, त्यसपछि भयो प्रहलाद हरनाकुश र त्यसपछि भयो जुन बलिलोचन। र यहाँ राजाहरूको नाममा प्रहलादको बारेमा त हजुरहरूले सप्तम स्कन्ध भागवतमा श्रवण गर्नुहुन्छ। सप्तम स्कन्ध भागवतमा हिरण्यकश्यपले जब अन्याय, अत्याचार, दुराचार, पापाचार गरेपछि प्रहलादले भक्ति गरेको कारणले त्यो भक्तिको लागि उसको भक्तिको प्रतापले गर्दा आज प्रहलादले आफ्नो पितालाई धेरै ज्ञान दिन चाहन्छ, तर पिताले मान्दैन। आज किन पुरुषोत्तम महिना कथा पुरुषोत्तम महिनासँग किन हिरण्यकश्यप जोडिन्छ त भन्दा पुरुषोत्तम महात्म्यको कथामा पनि पहिलो अध्यायमा हजुर श्रवण गर्नुहुन्छ कि हिरण्यकश्यपको लागि यो पुरुषोत्तम महिना बनेको हो। किनकि उनीलाई हिरण्यकश्यपले 12 महिनामा नमरौँ, 365 दिनमा जुन 12 महिना सूर्यको समयमा नमरौँ, चन्द्रमाको समयमा नमरौँ, अनि परेवादेखि औँसीसम्म नमरौँ, परेवादेखि पूर्णिमासम्म नमरौँ, दिनमा नमरौँ, रातमा नमरौँ, कुनै पनि तिथिमा नमरौँ, कुनै तिथिमा नमरौँ, अनि मेरो मृत्युको लागि यो 12 महिना अनि कुनै 12 महिनामा पनि कुनै महिनामा नमरौँ भनेको हुनाले भगवानले पुरुषोत्तम महिना तयार गर्नु पर्यो। हिरण्यकश्यपलाई वध गर्नको लागि पुरुषोत्तम महिना, जब पुरुषोत्तम महिनामै हिरण्यकश्यपको वध भएको थियो, दिन र रात नभएर सन्ध्याकालीन थियो र अनि मनुष्य र देवता अनि कुनै नर, कुनै देव, कुनै प्राणी, कुनै अबला, कुनै स्त्री, कुनै प्राणीबाट, कुनै मनुष्यबाट, कुनै पशुबाट मेरो मृत्यु नहोस् भन्दा उनको मृत्यु नृसिंहबाट उनको मृत्यु भएको थियो। त्यसैले यहाँ प्रहलादको कथा पनि जोडेको छ। जुन प्रहलादले यह विश्व परमहासशक्ति बनेर विश्वमा प्रहलादको बारेमा जुन ज्ञान दिनुभयो, तर आज यस धराधाममा हामीलाई प्रहलादले जुन हिरण्यकश्यपको लागि पुरुषोत्तम महिना तयार भयो। अर्को मत्स्य पुराणमा कथा आउँछ कि सत्यव्रत राजाले तपस्या गरिरहँदा उहाँ एक दिन जलाशयमा स्नान गर्न जाने क्रममा उहाँले एउटा सानो मछली देख्छ। त्यो मछलीलाई कमण्डलुमा उहाँले लिनुहुन्छ, किनकि मछलीले मलाई ठुलो मछलीदेखि डर भय त्रास छ, मेरो जीवनको रक्षाको लागि महाराज मलाई सुरक्षा स्थल दिनुहोस् भनेपछि त्यो मछलीको लागि कमण्डलु स्थान दिन्छ। कमण्डलु लिएर घरमा लिएर जाँदा मछली ठुलो भएपछि जलाशय ठुलो बनाइदिन्छ। त्यो जलाशयमा पनि तत्काल ठुलो भइसकेपछि फेरि त्यो मछलीको लागि स्थान नपाएपछि सत्यव्रत राजाले सोध्दछ, तपाईँ को हुनुहुन्छ? तपाईँ साधारण मछली होइन, साधारण माछा होइन, तपाईँ को हुनुहुन्छ भनेर बिन्ती चढाउँदा मछलीले मत्स्य नारायणको रूप लिएर म अबको सातौँ दिनमा यो ब्रह्माण्ड प्रलय हुँदैछ, अतल वितल सुतल तलातल महातल सातल पाताल भूलोक भूर्भलोक स्वर्गलोक यो दसैँवटा लोक प्रलय हुँदैछ। र हे सत्यव्रत राजा, सप्त ऋषिले जब नाउ चढेर आउनेछ त्यो बेलामा म सिंह राखेर म माछाको रूप धारण गरेर सिंहको रूपमा सिङ राखेर आउनेछु अनि बासुकी नाग डोरी बन्नेछ र त्यो नाउमा चढ्नु 7 दिन 7 रातसम्म जलाशय बन्नेछ, ब्रह्माण्ड सबै प्रलय हुनेछ, नयाँ युगको सुरुवात हुनेछ, युग युगान्तर परिवर्तन हुनेछ। त्यस बेलामा म मत्स्य पुराण सुनाउनेछु भन्नुभएको हुनाले आज मत्स्य नारायण भगवान, तपाईँहरू जो मत्स्य भगवान भनेर चिन्नुहुन्छ मत्स्य गाउँमा र मत्स्य नारायणको मेला लागिरहेको छ, त्यो पनि यही पुरुषोत्तम महिनामा पर्दछ। त्यसैले धेरै विधिहरू छ, शास्त्रको लीला धेरै छ र हजुरहरूले केही समय बित्त कथा श्रवण गरिदिनुहोला। त्यसपछि म पुरुषोत्तम कथा हजुरलाई श्रवण गराउनेछु। र भैरवानन्द, प्रहलादजी, बलिलोचन, बलभगत, त्यसै गरी लोचन बलि र लगायत बाणासुरको पनि कथा छ बित्त कथामा, जुन बाणासुरले नेपालमा राज्य गरेर भगवान श्री कृष्णलाई नेपालमा आमन्त्रण गर्नुभयो, किनकि बाणासुरको छोरी जुन उषालाई भगवान श्री कृष्णको नाति अनुरुद्धले सँग विवाह भएको र मन पराएको उषाले कारणले र भगवान कृष्णले बाणासुरसँग युद्ध गरेर जुन राज्य यो बानेश्वर भनेर हामी चिन्दछौँ र बाणासुरको राज्य शङ्खरापुरसम्म पनि पर्दछ, थानकोटदेखि शङ्खरापुरसम्म पर्दछ भन्ने इतिहास पढ्न पाउँदछौँ। र त्यसै गरी यहाँ 17 राजा सतयुगमा भए, त्रेतायुगमा यानि 29 राजा भए र द्वापर युगमा 19 राजा भए भने कलियुगमा 20 राजा भए। र अब आउनुहोस् छोटो कथा कि अब कहूँ कलियुग के 29 कहे द्वापर, 29 त्रेता के कहे 17 सतयुग पर। यहाँ लालदास महाराज भन्नुहुन्छ, अब कहूँ कलियुग के प्रथम भए जादु नाम। पहिला सुरुवातमा राजा जदु नाम गरेको भयो भने अन्तिममा गएर औरङ्गजेबले राज्य गरे र औरङ्गजेबले राज्य गरिरहँदा धर्म, हिन्दू धर्मलाई धेरै धक्का लागेको थियो। त्यसैले महाप्रभु धरतीमा आउनु भएर औरङ्गजेबसँग हिन्दू धर्मको लागि युद्ध गर्नुभयो र युद्ध गरेर औरङ्गजेबलाई परास्त गर्नुभयो र यो औरङ्गजेबले मैले हिन्दू धर्मदेखि हार माने भनेर औरङ्गजेबले तखत उठेको प्रसङ्ग, औरङ्गजेबको इतिहास, छत्रसाल महाराजको इतिहासदेखि लिएर यहाँ आउँछ। र औरङ्गजेब ये कलियुग के नाम आगे अवतार होएगा बुद्ध कलङ्की इस थाम, कल्की बुद्धको प्रसङ्गहरू आउँदछ। र श्री महामती कहे साथजी शास्त्र कहे यूं कर आगे अपनी बीतक सोलीजे चित्त धर। हामीले हाम्रो जीवनको बीतक के हो त भने हामी शरीरको दृष्टिले हेर्ने हो भने आमाको गर्भबाट जन्मेको दिनदेखि हाम्रो बीतक सुरु भयो र हामीले जुन दिनसम्म चितामा बस्दछौँ त्यो दिनसम्मको लागि हाम्रो जीवनको यात्रा र हाम्रो बीतक कथा बन्छ। तर हामी धरतीमा आउनुभन्दा पहिला परमात्माको धाममा थियौँ, परमधाममा थियौँ। जुन परमधाममा जुन भगवान गोलोकीनाथले अक्षरातीतको दर्शन गर्न कुतस्थ एव तद्धाम्नि कृष्ण दर्शन लालसा नित्यं प्रयाति परम प्रेम पूरित मानसा, अक्षरातीतको दर्शन गर्न जानुहुन्थ्यो। लालदास महाराजले अब कहूँ रे फेर कि मूल मिला के बीतक जैसा आज्ञा धनी की सो बाता है बुजुर्ग। अब कहूँ रे फेर कि त्यो दिव्य परमधामको चर्चा गर्छु, न ईश्वर न मूल प्रकृति तादिन कि कहूँ आपा बिती। यो ब्रह्माण्ड थिएन। जुन कुरा दुर्वासाले दुर्वासा स्तोत्रमा ब्रह्मा विष्णु रुद्र सुरपति रमरा न सुर नैव पृथ्वी नापो अग्नि वायु न च गगन तैल नौदिश नैव काल न वेद नैव यज्ञ न च रवि शशि न विघ्न विकल्प सो ज्योति सत्यमयकम जयत तव परे सचिदानन्द मूर्ति। यो ब्रह्माण्ड केही सृष्टि भएको थिएन। त्यो बेलामा दिव्य परमधाम परमात्मा हुनुहुन्थ्यो र 33 कोटी देवी देवता पनि थिएन।
किन आज पुरुषोत्तम महिनाको विषयमा कुरा गर्दा सूर्य नारायणले 365 दिन राज्य गर्नुहुन्छ भने 354 दिन चन्द्रमाले राज्य गर्नुहुन्छ। त्यसैले चन्द्रमाको लीला र सूर्यको लीलामा आज समय घट्ने चन्द्रमाको तिथिमा, त्यसैले त हजुरहरूले कहिले परेवा 2 दिन हुन्छ, कहिले अष्टमी 2 दिन हुन्छ, कहिले एक दिन पनि रहँदैन। कुनै 1-2 महिना अगाडि एउटा तिथि थियो, त्रयोदशी तिथि नै थिएन। लगभग 6-7 महिना अगाडि त्रयोदशी तिथि नै थिएन भने कुनै तिथि छोटोमा जान्छ, कुनै तिथि लामो हुन्छ। त्यसैले यो तिथिको मिलमिलाप गरेर नै एक महिना अधिक भएको हो। हामीले सब्जी केलाएर फ्याँके जस्तै, पुरानो वस्त्र भएर फ्याँके जस्तै, घर पुरानो भएर नयाँ निर्माण गरे जस्तै, शरीर पुरानो भएर अग्निमा देहान्त पश्चात जलाए जस्तै समयले पनि अधिक समय लिन्छ। र यो अधिक समयको प्रसङ्गमा हजुरलाई पुरुषोत्तम कथाबाट श्रवण गराउनेछु, जुन कुरा भगवान नारायणले नारदजीले प्रश्न सोध्नु भएको पुरुषोत्तम महिना के हो, पुरुषोत्तम मास भनेको के हो, आजसम्म नसुनेको पुरुषोत्तम भनेको के हो र पुरुषोत्तम महिमा के हो, ये विषयको कथा अगाडि आउनेछ भक्त सुन्दर साथजी। र आज हामीले बीतक चर्चाको आनन्द लिइरहेका छौँ। र बीतक चर्चाले हामीलाई के सिकाउँछ त भन्दा, न भूतो न भविष्यति, न पहिला भएको थियो न भविष्यमा आजसम्म भएको हुनेवाला कथा, न पहिला भइसकेको थियो न पछि हुनेवाला यस्तो कथा जुन बीतक कथा हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। न ईश्वर न मूल प्रकृति ता दिन की कहूँ आप आफीति। भगवान नारायण पनि उत्पत्ति नभएको कथा, भगवान जुन प्रकृति माता पनि उत्पत्ति नभएको कथा यो वित्त कथामा आउँछ। परमात्मालाई न इति न इति अगम जानकी निगम काय, खोजी खोजी पछि हारे, जानकी मूल धनी सो घर आए हमारे। परमात्मालाई वेदले पनि परमधामलाई परमात्मालाई चिनेको र देखेको थिएन। त्यसैले वेदले भन्छ कि अगम उल्टे पीछे नेत नेत कर गाए, खबर न परी उपज्या वेद काथे, ताथे नाम निगम धराए। वेद कहाँबाट उत्पत्ति भयो? भगवानको नारायणको श्वासबाट उत्पत्ति भयो। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद अनि आयुर्वेद, धनुर्वेद, स्थापत्य वेद, गान्धर्व वेद यी उत्पत्ति भएका थिए। यी वेदहरू पनि धरतीमा उत्पत्ति भएको थिएन। त्यसैले आजसम्म जुन वेदले हामीलाई वेद ऋचाहरूले पनि नदेखाएको बाटो, त्यो दिव्य परमधामको कुरा यो बीतकमा आउँछ। जुन बीतकमा लेखेको छ कि वेद अगम उल्टे पीछे, श्री कृष्ण भन्नुहुन्छ वेद अगम उल्टे पीछे नेत नेत कर गाए, खबर न पड़े उपज्या वेद काथे, ताथे नाम निगम धराए। आजसम्म वेदले पनि नजानेको ठाउँ, नचिनेको ठाउँको कथा बीतकमा आउँछ।